साथीहरू नमस्कार। आजको यो भिडियो निकै खास हुनेवाला छ। आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ रोबर्ट ग्रिनको चर्चित बुक the 48 Law of Power को बारेमा। 480 पेजको यस किताबमा 48वटा यस्तो नियमहरूको बारेमा चर्चा गरिएको छ जसको प्रयोगबाट तपाई स्वयंलाई शक्तिशाली बनाउन सक्नुहुन्छ। आजको यस भिडियोमा हामी 10वटा लको बारेमा कुरा गर्नेछौँ र यहाँहरूलाई मन पर्यो भने हामी यस भिडियोको अर्को पार्ट पनि बनाउनेछौँ जसमा बाँकी नियमको बारेमा, बाँकी ट्रिक्सहरूको बारेमा छलफल गर्नेछौँ। आउनुहोस्, ढिलो नगरिकन भिडियो सुरु गरौँ पहिलो लबाट। Law number 1, never outshine the master. कहिले पनि आफ्नो बोसको अगाडि एक्स्ट्रा स्मार्टनेस नदेखाउनुहोस्। साथीहरू, आफ्नो बोस अथवा आफूभन्दा माथिको व्यक्तिहरूको अगाडि कहिले पनि धेरै जान्ने नबन्नुहोस्। उनीहरूलाई खुसी अथवा प्रभावित गर्नको लागि चाहिएको भन्दा ज्यादा ट्यालेन्ट प्रदर्शन नगर्नुहोस्। बरु उनीहरूलाई जहिले पनि आफूभन्दा निकै जान्ने अथवा स्मार्ट भएको फिल गराउनुहोस्। यदि तपाईँ ऊभन्दा उत्कृष्ट प्रदर्शन गर्नुभयो भने उनीहरू तपाईँको काबिलियत, तपाईँको प्रतिभा देखेर स्वयंलाई असुरक्षित महसुस गर्नेछ र उसले जुनसुकै बेला तपाईँलाई हानि पुर्याउन सक्छ। Law number 2, conceal your intention. आफ्नो उद्देश्यलाई लुकाएर राख्नुहोस्। तपाईँ के चाहनुहुन्छ अथवा के गर्न खोजिरहनु भएको छ यो कसैलाई पनि नबताउनुहोस्। आफ्नो जिब्रोमाथि नियन्त्रण राख्नुहोस्, आफ्नो शब्दहरूमाथि नियन्त्रण राख्नुहोस्। साथीहरू, समझदारी यसैमा छ, तपाईँ त्यो बोल्नुहोस् जो कि अरू सुन्न चाहन्छ, न कि त्यो जो तपाईँ बोल्न चाहनुहुन्छ। जब मानिसहरूलाई थाहा हुन्न कि तपाईँ के सोचिरहनु भएको छ, तपाईँ के गर्न खोजिरहनु भएको छ, अनि उनीहरूले तपाईँको विरुद्धमा कुनै पनि रणनीति बनाउन सक्दैन। प्रायःजसो हामी हाम्रो गोल्सहरू अरूलाई भन्दै हिँड्छौँ, जसले गर्दा अरूले बाधा उत्पन्न गराउने सम्भावना बढी हुन्छ। त्यसैले कहिले पनि आफ्नो उद्देश्यहरू अरूलाई भन्दै नहिँड्नुहोस्। आफ्नो कामको उद्देश्य नबताइकनै मानिसहरूलाई अँध्यारोमै हुन दिनुहोस् र कोही जान्न पनि खोजिरहेको छ भने उसलाई गल्ती सल्ती बताइदिनुहोस्। उदाहरणको लागि कुनै पसलमा तपाईँ कपडा किन्न जानुभयो र सुरुमै तपाईँले मलाई यो कपडा मन पर्यो, यसको मूल्य कति हो भनेर सोध्नुभयो भने हुन सक्छ पसलेले त्यो सामानको मूल्य बढी बताउन सक्छ। यस्तोमा आफ्नो उद्देश्य लुकाएर घुमाउरो पारामा त्यसको प्राइस सोध्न सक्नुहुन्छ। Law number 3, win through your action, never through argument. बहस गरेर होइन, काम गरेर अरूलाई जित्नुहोस्। बहस गरेर तपाईँ कसैलाई जित्नुभयो भने पनि त्यो एकदमै क्षणिक हुन्छ। तपाईँ यदि जोसँग पनि तर्क गर्दै हिँड्नुभयो भने हामी दोस्त कम दुश्मन ज्यादा बनाउँछौँ। त्यसैले कसैसँग कुनै पनि किसिमको तर्क गर्न जरुरी छैन। आफ्नो काम गर्नुहोस्, काम गरेर देखाउनुहोस्। एउटा निकै रमाइलो कथा तपाईँहरूलाई सुनाउँछु। एकचोटि एउटा हरिण र गधाको विषयमा आकाशको रङ्गलाई लिएर विवाद भयो। हरिणले भन्यो आकाश निलो छ, गधाले भन्यो होइन, आकाश त रातो छ। दुवैको बीचमा एकदमै ठुलो विवाद भयो। हरिणले भन्यो यसो गरौँ, हामी दुवैजनाको बीचमा दुवैजना बहस गरेर यो विवादको समाधान हुँदैन। हामी दुवैजना जङ्गलको राजा सिंहकोमा जाउँ, उसैलाई सोधौँ आकाश कुन रङ्गको छ। गधाले पनि यो प्रस्ताव स्वीकार गर्यो र दुवैजना जङ्गलको राजा सिंहकोमा पुग्यो। हरिणले सिंहलाई भन्यो, महाराज, हामी दुवै बीचमा आकाशको रङ्गलाई लिएर विवाद भएको छ। म भन्छु आकाश निलो छ, तर यो गधा मान्न तयार भइरहेको छैन, ऊ जिद्दी गरिरहेको छ। उसले भनिरहेको छ कि आकाश रातो छ। अब तपाईँ नै निर्णय गर्नुहोस्, तपाईँ नै भन्नुहोस् आकाश कुन रङ्गको छ। र हामी दुई मध्येमा जो गलत छ, जसले गलत भनिरहेको छ, उसलाई तपाईँले आफ्नो भोजनको रूपमा सेवन गर्न सक्नुहुन्छ। सिंहले दुवैको कुरा सुनिसकेपछि एकछिन विचार गर्यो र भन्यो, हरिण आऊ, म तिमीलाई खान्छु, आज मेरो भोजनमा म तिम्रो मासु खान्छु। हरिण अचम्ममा पर्यो। उसले भन्यो, महाराज, यस्तो के कुरा गर्नुभएको, जबकि तपाईँलाई पनि थाहा छ आकाश निलो छ, गधा गलत बोलिरहेको छ, गधाले भनिरहेको छ आकाश रातो छ, तर तपाईँ मलाई खान खोज्दै हुनुहुन्छ। सिंहले भन्यो, तिमी गलत छौ, यसकारण म तिमीलाई खान खोजिरहेको छैन। तिमीलाई म यसकारण खान खोजिरहेको छु कि तिमी एउटा गधासँग बहस गरिरहेका छौ। साथीहरू, हाम्रो जीवनमा पनि धेरै किसिमको यस्तो गधाहरूसँग हाम्रो भेट हुन्छ। त्यसैले हरेक गधासँग विवाद गरेर काम छैन, तर्क गरेर काम छैन। त्यसैले आफू काम गरेर देखाउनुहोस्, न कि तर्क गरेर। Law number 4, learn to keep people dependent on you. मानिसहरूलाई आफूमाथि निर्भर राख्न सिक्नुहोस्।
मानिसहरू जति तपाईमाथि निर्भर हुन्छन् तपाई त्यति नै महत्त्वपूर्ण बन्नुहुनेछ। शक्तिशाली बन्नको लागि मानिसहरूलाई तपाईमाथि निर्भर राख्न सिक्नुहोस्। मानिसहरू जहिले पनि आफ्नो जरुरतको हिसाबले काम गर्छ र जरुरत भएको मानिसहरूलाई महत्त्व दिन्छ। एउटा गोप्य कुरा यहाँहरूलाई भन्छु, सहयोग गर्न सिकाउनु राम्रो बानी हो, तर सबै कुरा सबैलाई सिकाउनु भनेको आफ्नै खुट्टामाथि बन्चरो हान्नु जस्तै हो। त्यसैले सबै कुरा सबैलाई नसिकाउनुहोस्। केही खास कुराहरू तपाई आफूमै सीमित राख्नुहोस्, जसले गर्दा मानिसहरूले तपाईको भ्यालु बुझ्नेछन्। Law number 5, use absence to increase respect and honor. आफ्नो अनुपस्थितिको प्रयोग गर्नुहोस्, आफ्नो भ्यालु बढाउनुहोस्। जहिले पनि जहाँ पनि उपस्थित भनेको तपाई एकदमै कमन हुनु हो, तपाई साधारण हुनु हो। साथीभाइ, नातेदार, छिमेकी धेरैजना हुन्छन् हाम्रो सर्कलमा, उनीहरू सबैलाई हामीले समय दिनुपर्छ, तर समय दिने चक्करमा जहिले पनि उपलब्ध नहुनुहोस्। यसो गर्नुभयो भने मानिसहरूले तपाईलाई निकै साधारण सम्झनेछन्। यस्तो अवस्थामा तपाई आफ्नो अनुपस्थितिको फाइदा उठाउनुहोस्। तपाई जुन अफिसमा काम गर्दै हुनुहुन्छ त्यहाँ तपाईको कुनै कदर छैन, तपाईको कामको कसैले कदर गर्दैन भने केही दिनको छुट्टी लिनुहोस्। यसो गर्नुभयो भने तपाईको अनुपस्थितिले तपाईको महत्त्व बढाउनेछ। कुनै अनावश्यक काममा पार्टीमा जानु छ भने केही समय ढिला जानुस्। आफूभन्दा जुनियर वा अरू कसैलाई समय दिँदा भेट्दा केही समय ढिला गर्नुहोस्। यसो गर्नुभयो भने तपाईको अनुपस्थितिले पनि तपाईको भ्यालु बढाउँछ। Law number 6, get others to do the work for you but always take the credit. अरूसँग काम गराउनुहोस् र त्यसको क्रेडिट स्वयं लिनुहोस्। जहिले पनि अरूसँग काम लिनुहोस्, अरूसँग काम गराउनुहोस् र त्यसको क्रेडिट स्वयं लिनुहोस्। त्यो काम तपाई आफै कहिले पनि नगर्नुहोस् जुन काम अरू कोही तपाईको लागि गर्न सक्छ। यदि तपाई कुनै काम अरू कसैलाई गराउनको लागि बाध्य गराउनुहुन्छ भने अरू नियन्त्रणमा रहने गर्छ। यदि सबै काम तपाई आफै गर्न थाल्नुभयो भने अरूले तपाईलाई हल्का फुल्का रूपमा लिन थाल्नेछ। Law number 7, court attention at all cost. स्वयंलाई विशिष्ट देखाउनुहोस्। साथीहरू, स्वयंलाई कहिले पनि भिडमा हराउन नदिनुहोस्, किनभने जुन कुरा देखिँदैन त्यसको कुनै भ्यालु हुँदैन। कुनै पनि हालतमा आफूमाथि अरूको ध्यान तार्नुहोस्। आफ्नो मार्केटिङ आफै गर्नुहोस्। यो दुनियाँ मार्केटिङको हो। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यसैले आफूलाई अरूभन्दा अलि फरक देखाउनुहोस्, फरक भएर प्रस्तुत हुनुहोस्। साथीहरू, तपाईलाई पीके फिल्मको अमीर खानको पहेँलो हेलमेट कतिको याद छ? पक्कै पनि याद होला। यदि अरूको फोकस चाहनुहुन्छ भने विशिष्ट बन्नुहोस्, त्यस्तै किसिमको हेलमेट लगाउनुहोस्। फेरि साँच्चीकै पहेँलो हेलमेट लगाएर नबस्नुहोला, अरूले नोटिस गर्ने किसिमले काम गर्नुहोस् र विशिष्ट बन्नुहोस्। Law number 8, infection. Avoid the unhappy and unlucky. दुखी र अभागी ठान्नु संक्रामक हो, यसबाट बच्नुहोस्। साथीहरू, कहिलेकाहीँ दुखी हुनु सामान्य कुरा हो, तर कोही कोही यस्ता हुन्छन् जतिखेर पनि रोइरहने, कम्प्लेन गरिरहने, यो भएन त्यो भएन, यसले हेरेन उसले हेरेन। यस्तो मानिसहरूसँग जति सकिन्छ छिटो टाढिनुहोस्। यो अभागी ठान्नु, दुखी ठान्नु संसारको सबैभन्दा ठुलो सरुवा रोग हो। यो तपाईमा पनि सर्न सक्छ। Law number 9, always say less than necessary. सक्दो कम बोल्नुहोस्। साथीहरू, तपाई जति कम बोल्नुहुन्छ तपाईको भाषा र व्यक्तित्व उति बढी प्रभावशाली रहन्छ। तपाई जति कम बोल्नुहुन्छ मानिसहरू उति बढी तपाईमाथि ध्यान दिन्छन्। त्यही तपाई जति धेरै बोल्नुहुन्छ मानिसहरू उति कम तपाईमाथि ध्यान दिन्छन्। जतिखेर नि आफू बोलिरहनुभन्दा बढी तपाई अरूको कुरा सुन्नुहोस्। मैले योभन्दा अगाडिको नियममा पनि भनेको छु, कम बोल्नुहोस् र धेरै काम गर्नुहोस्। शक्तिशाली व्यक्तिहरू एकदमै कम बोल्छन् र जे बोल्छन् त्यो शक्तिशाली हुन्छन्। तपाई जति धेरै बोल्नुहुन्छ गलत बोल्ने सम्भावना उति धेरै हुन्छ। त्यसैले कम बोल्नुहोस्। तपाईसँग दुईवटा कान र एउटा मुख छ, यसलाई त्यही अनुपातमा प्रयोग गर्नुहोस्। Law number 10, never put too much trust in friends. Learn how to use enemies. साथीहरूमाथि अत्यधिक विश्वास नगर्नुहोस्, दुश्मनबाट काम लिन सिक्नुहोस्। साथीहरू, तपाईसँग विश्वासघात उसैले गर्छ जसमाथि तपाईले विश्वास गर्नुहुन्छ र विश्वासघात गर्ने सबैभन्दा बढी भनेको नजिकको मानिसहरू हुन्, आफन्तहरू हुन्, साथीहरू हुन्। किनभने उनीहरूलाई तपाईको आन्द्रा बुढी सबै थाहा हुन्छ, उनीहरूलाई तपाईको हरेक कमजोरी थाहा हुन्छ। त्यसैले साथीहरूमाथि विश्वस्त भएर उनीहरूलाई कामको जिम्मा दिनुभन्दा तपाई आफ्नो शत्रु अथवा दुश्मनलाई काम दिनुहोस्, उनीहरूसँग काम लिनुहोस्। मान्नुहोस् कि तपाई काम गर्ने अफिसमा दुई थरीका मानिसहरू छन्। एक थरी मानिसहरू जो तपाईँको एकदमै नजिकका व्यक्तिहरू हुन्, जसलाई तपाईँको सबै कुरा थाहा छ, र अर्को भनेको तिनीहरू जोसँग तपाईँको कुनै समयमा ठाकठुक परेको थियो र एक अर्कालाई त्यति राम्रो मान्दैनन्। र यस्तो अवस्थामा उनीहरूसँग कुनै काम गराउनु भयो भने उनीहरू एकदमै सजग रहन्छन् र हरेक काम राम्रोसँग गर्न चाहन्छन्, आफूलाई बेस्ट बनाउन चाहन्छन्। साथीहरू, यो थियो रोबर्ट ग्रिनको चर्चित बुक the 48 law of पावरको 10वटा लहरू। आशा गर्दछु यो भिडियो तपाईहरूलाई मन पर्यो र बाँकी रहेको लहरूको बारेमा पनि जान्न इच्छुक हुनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी बाँकीको लहरूको बारेमा अर्को भिडियो बनाउनेछौँ। आजलाई यति नै। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथै यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।